हेलो साथीहरू, फेरि पनि स्वागत छ नयाँ दिनमा नयाँ सुरुवातमा। र आज चाहिँ एकदमै गर्मी गरिरहेको छ हैन। म चाहिँ जाडो भएर एकदम चिसोभित्र चिसो एसीको चिसोले गर्दा जकेट पनि लगाएको छु हैन। अहिले चाहिँ म बाहिर आएको छु र आज चाहिँ कृष्ण जन्माष्टमी र देश विदेश जहाँ पनि छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी सबैजनालाई ह्याप्पी जन्माष्टमी। र सन्चै आरामै हुनुहुन्छ होला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe सबै गर्नुहोला। र मेरो नाम घनश्याम केसी, च्यानलमा देखिसक्नु भयो होला, ओरिजिनल नाम पनि त्यही हो। र म हाल मलेसियामा छु हैन। र यतातिर चाहिँ त्यस्तो आएको छैन, काममा आउनुपर्छ जानुपर्छ। त्यो चाडपर्व भनेको के हो थाहा नै हुँदैन के सर्वप्रथम त हैन। त्यो भएर आजभोलि झन् स्टोर चेकिङ चाहिँ यस्तो काम छ, यस्तो काम छ, पुरै छोडिदिनु के। बस त खतरा हैन। तर यस्तो बसहरू के नेपालदेखि कतै काममा या कुनै सिलसिलामा गएपछि यस्तै घर यस्तै बसमा चढेर घर जाने हो भन्ने सपना हुन्छ। तर विदेश आइसकेपछि चाहिँ बसको इच्छै हुन्न कि, किनभने बसबाट हामी जाँदै जाँदैनौँ, त्यसैले होला। अब हामीलाई जानुपर्ने त आकाशमा उडेरै हो हैन, जानुपर्छ, त्यस कारणले पनि हो। र सायद मेरो टाइम भइसक्यो हैन, छोटो मिठो भिडियो। र सबैजनालाई ह्याप्पी जन्माष्टमी हैन। अनि हुन्छ त साथीहरू, आजलाई यति नै। र यो आजभोलि चाहिँ म एकदमै बिजी छु, किनभने स्टोर चेकिङ छ, प्रत्येक सामान गर्नुपर्छ, त्यति धेरै सामान छ, पुरै छोडिदिनु स्टोक। अब भोलि चेकिङ टोली आउँछ, त्यसले चाहिँ चेकिङ गर्छ, त्योभन्दा अगाडि हामीले रेडी बनाएर राख्नुपर्छ। भोलि आएर भोलिको रातिको 6 बजेदेखि स्टार्ट हुन्छ भने पर्सि बिहान 5 बजेसम्म 30-35 लगभग 50 जनाको हाराहारी हुन्छन्, 50 जनाले काउन्टिङ गर्ने हो र एकै दिनमा सक्नुपर्ने हुन्छ। राति नै काउन्टिङ गरेर लाइन त्यो बाहिर डिस्प्ले गरेको र स्टोरको सबै, त्यो भएर एकदमै बढी काम छ, प्रेसर पनि छ, त्यस कारणले भिडियो बनाउन अलि सकिरहेको छैन। र नेक्स्ट भिडियो स्टोर चेकिङ पछाडि बनाउने छु। हस् त आजलाई यति नै, बाई।